पछिल्ला केही वर्षमा डेंगु ज्वरो देखिएपछि पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकामा यसको संक्रमण कम गर्न विभिन्न कामहरू भइरहेका छन्। गैंडाकोटको राजमार्ग छेउमा रहेका सवारी साधनका ग्यारेज तथा घरहरूमा डेंगु ज्वरो सार्ने लामखुट्टेको प्रकोप बढी पाइएको छ।
विशेष गरेर यो ग्यारेजहरूमा लामखुट्टे यो डेंगुको लामखुट्टेको प्रकोपहरू बढी भएको पाइयो र यसको सँगसँगै हाम्रो संयुक्त टोली अनुगमनमा जाँदा गैंडाकोटको 1 नम्बरदेखि 9 नम्बरका विशेष गरेर 6वटा केन्द्रहरू हामीले 6वटा स्थानहरूको अनुगमन गऱ्यौँ।
विकासको गतिमा अगाडि बढ्दै गएका चितवन र नवलपरासीको बीचभागमा पर्ने नवलपरासीको सीमावर्ती सहरमा डेंगुको संक्रमण बढी देखिएको हो। डेंगु नियन्त्रणका लागि जिल्ला स्वास्थ्य कार्यालयले जिल्लाको विभिन्न स्थानीय तहमा सचेतनामूलक कार्यक्रम तथा लामखुट्टेको लार्भा खोज र नष्ट गर अभियान सञ्चालन गर्दै आएको छ।
लार्भा खोज तथा नष्ट गर अभियान 25 र 26 गते साबिक 1 देखि 9 नम्बर वार्डसम्म नगरपालिकाका प्रमुख हाम्रो छत्रराज पौडेल सरको नेतृत्वमा हामी सम्पन्न गरिराखेका छौँ।
विगत केही वर्षको तथ्याङ्कलाई हेर्दा यस वर्ष भने गैंडाकोट क्षेत्रमा डेंगु ज्वरोको प्रकोप घटेको पाइएको छ। गैंडाकोट नगर क्षेत्रबाट डेंगु ज्वरो नियन्त्रणको लागि स्थानीय सरकार समेत स्वास्थ्य संस्थासँग सहकार्य गर्दै स्थानीयको घर दैलोमा पुग्ने गरेको छ।
यो डेंगु नियन्त्रणको लागि जनचेतना नै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि जनस्वास्थ्य कार्यालयको टोली, नगरपालिकाको सम्पूर्ण हामी संयुक्त रहेको स्वास्थ्य संस्थाको इन्चार्ज लगायत सम्पूर्ण टोली, जनप्रतिनिधिहरू, प्रमुख प्रसाद लगायत हामी जनप्रतिनिधि चेतनामूलक अभियानमा घर दैलो अभियानकै रूपमा अगाडि बढिरहेका छौँ र सबैलाई यो डेंगुको सङ्क्रमण कुन प्रक्रियाबाट हुने हो, त्यसको नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा चेतनामूलक अभियानका कार्यक्रमका साथ अगाडि बढिरहेका छौँ।
डेंगु ज्वरो सार्ने एडिस एजिप्टाई जातको पोथी लामखुट्टेले दिउँसोमा मात्रै टोक्ने भएकाले घर बाहिर निस्कँदा सुरक्षित कपडा लगाउनु पर्ने स्वास्थ्य कर्मीले सुझाव दिएका छन्।
विकासको गतिमा लम्किँदै गरेको सहरी क्षेत्रमा डेंगुको प्रकोप देखिने गरेको छ। डेंगु नियन्त्रणको लागि सरकारी निकायबाट मात्रै भएको प्रयासले पर्याप्त हुँदैन। डेंगु नियन्त्रण र निर्मूल पार्नको लागि स्थानीय जनप्रतिनिधिसँगै जनसमुदायहरूको पनि साथ र सहयोग आवश्यकता पर्दछ। आनन्द पोखरेल, गैंडाकोट, पूर्वी नवलपरासी।